ल चर्च बोइजलाई फेरि पनि एउटा अवसर छ। जर्सी नम्बर 23 चर्च बोइजले पास दिएका छन्, तर त्यहाँ राम्रो एउटा अवसर थियो। चर्च बोइजले गोल गरेको छ। सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार। आज 25औं बुढासुब्बा गोल्ड कप को उद्घाटन समारोह भइरहेको छ। एकदमै भव्यताको साथमा यता हामीले देखिरहेको छौँ ब्यान्ड बाजासहित विद्यार्थीहरूबाट मार्च पास भइरहेको छ। यता खेलाडीहरू र आजको उद्घाटन खेल चाहिँ नेपाल पुलिस क्लब र चर्च बोइज बिचमा युनाइटेड बिचमा हुँदैछ। यता नेपाल पुलिस क्लबका खेलाडीहरू, यता चर्च बोइजका खेलाडीहरू वार्मअप लिइराख्नु भएको छ।
म धन्यवाद दिन चाहन्छु यो बुढासुब्बा गोल्डकपको 25औं संस्करण रजत जयन्तीलाई विशेष बनाउनको निमित्त मार्च पासमा सहभागी भइदिनु भएको एपिएफ ब्यान्ड, एनसिसी धरान, त्यस्तै नेपाल स्काउट धरान र विजयपुर स्कुल धरान, सुनाखरी र सिद्धार्थ स्कुल र नेपाल पुलिस स्कुलका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु आयोजक कमिटीको तर्फबाट। नृत्यको कार्यक्रम रहेको छ। यो नृत्यको लागि बनाउनको निमित्त एउटा स्वागत नृत्यको कार्यक्रम राखेका छौँ। हामी सामूहिक नृत्य हुनेछ। उक्त नृत्यका लागि म डान्स कोरियोग्राफरलाई आग्रह गर्दै अब नृत्य प्रस्तुत गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु।
हिमशिखर बोर्डिङ स्कुल तरराको 80 जना विद्यार्थीहरूले स्वागत नृत्य गर्न लाग्नु भएको छ। एकदमै 80 जना विद्यार्थीहरूको सामूहिक नृत्य रहेको छ। प्रस्तुति हिमशिखर बोर्डिङ स्कुल तररा।
त्यसै गरी म अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनका लागि सुनसरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष तथा एएफसी टेक्निकल विभाग सदस्य श्री दीपक राईज्यूलाई पनि विशेष अतिथिको अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
सेवारो है सेवारो।
यो स्वागत नृत्यका लागि हिमशिखर बोर्डिङ स्कुल इटरी 20 तराराका सम्पूर्ण विद्यार्थीहरू र कोरियोग्राफर मित्रलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र जनता समाजवादी पार्टी धरान नगर समिति अध्यक्ष ताजुक लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम केक काटेर म सम्पूर्ण मार्च पासमा सहभागी। अब यो पछाडिको हाम्रो कार्यक्रम केक काटेर प्रतियोगिताको उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले म केक काटेर प्रतियोगितालाई उद्घाटन गरिदिनु हुनका लागि आजका यो 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कपको उद्घाटन समारोहका प्रमुख अतिथि प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव कृष्णबहादुर बस्नेतज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र म यो स्टेजको तल्लोपट्टिको भागको अगाडिपट्टिको एरिया पत्रकारलाई छुट्याएको हुनाले पत्रकार मित्र बाहेक अरू त्यो भागमा नबस्दिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु।
ल, बुढासुब्बा गोल्ड कपको 25औं संस्करण अथवा 25औं संस्करण पुगेको अवसरमा रजत जयन्ती सिल्भर जुब्लीको यो अवसरमा आज केक पनि काटेर मनाइएको छ।
मफसलका सबैभन्दा लोकप्रिय र नियमित 25औं संस्करणसम्म भव्य र सभ्य रूपबाट सफल प्रतियोगिता।
आग्रह गर्न चाहन्छु, हामीले अरू कुनै हिसाबले कुनै विधाबाट पनि हामीले संसारलाई जित्न सक्दैनौँ। हामीले संसारलाई जित्ने विधा भनेकै खेल विधा हो। त्यस कारणले खेलकुदलाई लगानी गर्नका लागि, खेलकुदका गतिविधि अगाडि बढाउनका लागि र खेलाडीहरूलाई राष्ट्रका गहना होइन राष्ट्रका गौरवको रूपमा स्थापित गर्नका लागि, संसारलाई जित्ने खेलाडी उत्पादन गर्नका लागि हामी लागिरहेका छौँ र त्यो खालको साथ र सहयोग नेपाली जनताको हामीले प्राप्त गरिरहेका छौँ। र आज संसारभरि नेपाली खेलकुदले, नेपाली खेलाडीहरूले नेपालको नाम राखिरहेका छन्। त्यो सन्दर्भमा आज हामी यो 25औं संस्करण बुढासुब्बा गोल्ड कप गरिरहेका छौँ र 25औं एनिभर्सरी हामी मनाइरहेका छौँ र हामीले एउटा नयाँ सन्देश दिइरहेका छौँ। यो गोल्ड कपको उद्घाटन गरिरहँदाखेरि हामी 10औं राष्ट्रिय खेलकुदको सङ्घारमा छौँ र 10औं खेलकुदको प्रचार प्रसारका लागि पनि, त्यसलाई सफल बनाउनका लागि पनि यो गोल्ड कपले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मैले विश्वास लिएको छु। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, 10औं खेलकुदका लागि राज्य पुनर्संरचना पश्चात बनेको प्रदेश खेलकुद विकास बोर्डले 10 करोड रुपियाँ बजेट विनियोजन गरेर दशौं खेलकुदलाई व्यवस्थित रूपमा सहभागिता गराउने जुन कामको थालनी गरेको छ, त्यस कारणले मलाई आउँदै गर्दाखेरि मुख्यमन्त्रीज्यूले भन्नुभएको थियो, त्यो बुढासुब्बा गोल्ड कप असाध्यै ऐतिहासिक हुन्छ। त्यो ऐतिहासिक गोल्ड कपमा मेरो पनि शुभकामना सुनाइदिनु भनेर अहिलेका वर्तमान मुख्यमन्त्री र संस्थापक मुख्यमन्त्री शेरधन राईले पनि शुभकामना सुनाइदिनु भन्नुभएको थियो। उहाँहरूको तर्फबाट पनि यो ऐतिहासिक गोल्ड कपको सफलताको शुभकामना व्यक्त गर्दै म सधैँभरि खेलकुदका लागि, खेलाडीहरूका लागि, खेलकुदको हितको लागि काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, सबैभन्दा पहिलो स्थानमा हामीले खेलाडीलाई राखेका छौँ, त्यसपछि हामीले प्रशिक्षकलाई राखेका छौँ, त्यसपछि हामीले खेल सङ्घहरूलाई राखेका छौँ, त्यसपछि मात्रै हामी सरकारवाला सरकारहरू हौँ भनेर भन्ने गरेको छु। त्यही खालको भूमिका मैले चाहिँ निर्वाह गरिरहेको छु र धरान नगरपालिकालाई पनि म आभार व्यक्त गर्न चाहन्छु। यो गोल्ड कपमा एउटा ठुलो साथ र सहयोग दिएको छ, ठुलो लगानी गरेको छ। खेलकुदमा लगानी गर्ने जुन छाती धरान नगरपालिकाले ठुलो बनाएको छ, त्यो हिसाबले म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र स्थानीय तहले पनि प्रदेश सरकारसँग, प्रदेश खेलकुदसँग सहकार्य गरेर खेलकुदका लागि बजेट विनियोजन गर्नका लागि म अनुरोध गर्दै फेरि पनि यो बुढासुब्बा गोल्ड कप ऐतिहासिक रूपमा चाहिँ सम्पन्न हुन सकोस् र अहिले पहिलो खेलको प्रतिस्पर्धा गर्ने दुवै खेलाडी टिमलाई नेपाल प्रहरी र चर्च बोयलाई अग्रिम बधाई शुभकामना दिँदै स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। जय फुटबल, जय बुढासुब्बा गोल्ड कप।
फिफा धुनका साथ अहिले दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गर्न लाग्नुभएको छ, नेपाल पुलिस क्लब र चर्च ब्वाइज युनाइटेड।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081को उद्घाटन खेल 84 Church Boys United Kathmandu versus Nepal Police Club Kathmandu. Please welcome on the ground.
भव्य उद्घाटन समारोह भइरहेको छ। आज पहिलो खेल, पहिलो दिनको उद्घाटन खेल, पहिलो खेल चर्च ब्वाइज युनियन र सर्वाधिक विजेता नेपाल पुलिस क्लब बुढासुब्बा गोल्ड कपको विभागीय टिम पनि हो नेपाल पुलिस क्लब।
धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम खेलाडीको परिचयको कार्यक्रम रहेको हुनाले प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिहरूलाई खेल मैदानमा गएर खेलाडीसँग परिचय गरिदिनुको लागि पनि आग्रह गर्न चाहन्छौँ।
बिचमा पनि
भोलि दाइ सुन्नु न, बिचमा एक दिन मेरो पालो छ।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081को बेलुन उडाएर सफलताको शुभकामना सहित प्रचार गर्ने कार्यक्रम सकिसकेको हुनाले अब यो पछाडि आजको मुख्य निर्णायकलाई प्रमुख अतिथिबाट बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले म मुख्य निर्णायकज्यूलाई बल ग्रहण गरिदिनुको लागि आग्रह गर्दै उक्त बल हस्तान्तरण गरिदिनुको लागि कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव श्री कृष्ण बहादुर बस्नेतज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अब यो पछाडि हाम्रो कार्यक्रम धरान फुटबल क्लबका सदस्य, दिवंगत सदस्य निर्मल दास गुरुङको स्मृतिमा एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुनाले म सर्वप्रथम मौन धारण कार्यक्रममा सरिक भइदिनका लागि आग्रह गर्न चाहन्छु। पनि उक्त मौन धारण कार्यक्रममा सरिक भइदिनका लागि म आग्रह गर्न चाहन्छु। समय सुरु हुन्छ। लागि पनि आग्रह गर्न चाहन्छु।
धरान फुटबल क्लबका सदस्य हुनुहुन्थ्यो निर्मल दास गुरुङज्यू।
आजको खेल 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 को उद्घाटन खेल AP power church boys United र नेपाल पुलिस क्लब काठमाडौँका बीच अब यो उद्घाटन खेल सुरु हुन लागिरहेको छ। म तपाईँहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु। एपी पावर चर्च बोइज
ल दर्शक महानुभावहरू, अब गेम सुरु हुन लागेको छ। गेम सुरु भयो।
र औषधि व्यवसायी सङ्घ सुनसरीका पूर्व महासचिव सुभाष पौडेलज्यूलाई पनि अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छौँ।
रातो जर्सीमा नेपाल पुलिस क्लब र सेतो जर्सीमा चर्च ब्वाइज युनाइटेडका खेलाडीहरू मैदानमा। दर्शक महानुभावहरू, फल भएको छ त्यहाँ। नेपाल पुलिस क्लबलाई एउटा त्यहाँ अवसर छ, उनको प्रहार तर गोलकिपरको हातमा सिधै। चर्च ब्वाइज प्रहार थियो तर त्यहाँ खेलाडीले ठोकेर बल बाहिरिएको छ।
गोल पोस्ट टार्गेट है।
कर्नर प्रहार, कर्नरको अवसर चर्च बोइजलाई। त्यहाँ एउटा अवसर छ त्यहाँ अझै पनि, तर उनको फितलो प्रहार अझै पनि चर्च ब्वाइज बल क्लियर हुन सकेको थिएन र चर्च बोइजलाई राम्रो अवसर, तर त्यहाँ उनको पास दिने प्रयास थियो, त्यो उनको मिसपास। बल क्लियर गर्ने दाउमा छ नेपाल पुलिस क्लब र बल अगाडि बढाउँदै अझै पनि नेपाल पुलिस क्लबकै एउटा राम्रो पास थियो, तर त्यहाँ उनले जर्सी नम्बर 14ले त्यो पासलाई भेटाउन सकेनन् अहिले।
पास गोलकिपरलाई, गोलकिपरले फेरि डिफेन्सलाई दिएका छन्।
हजुर,
बिचमा कतिवटा खेर फाल्यो
हेलो,
त्यो पठाउनु पर्छ नि सर, कति बजीसम्म पठाउनु पर्छ?
अनलाइनमा जान्छ नि त
होइन पत्रिका
अहिले कति बज्यो? 4। अनि सकिहाल्छ नि त्यतिखेर।
ल पुलिसलाई एउटा मौका छ जसमा रातो जर्सीमा, तर त्यहाँ बललाई नियन्त्रण लिन सकेनन्।
भिडियो चालु छ।
अझै पनि राम्रो एउटा अवसर छ पुलिसको लागि र उनको प्रहार गोलपोस्ट नजिकबाट बाहिरिएको छ।
दोस्रो।
चर्च बाइसलाई त्यो एउटा अवसर छ, राम्रो पास र उनको प्रहार डिफेन्सले ब्लक गरेको छ र बल बाहिरिएको छ। चर्च बाजलाई कर्नरको अवसर। ओ राम्रो राम्रो प्रहार थियो, तर त्यहाँनिर कसैले पनि भेट्न सकेनन्। बल अहिले नेपाल पुलिस क्लबका खेलाडीको खुट्टामा छ बल अहिले।
कति मिनट बाँकी है?
राम्रो पास, अवसर छ यहाँ नेपाल पुलिसलाई। उनको क्रस, तर त्यहाँ खेलाडीले अझै पनि अवसर छ नेपाल पुलिसलाई। जर्सी नम्बर 6 को प्रहार, तर त्यहाँ हेड गरेर क्लियर गर्ने गरेका छन्
आनन्द
चर्च बोइजका खेलाडी। बल अगाडि बढाउने उनको लामो प्रहार, बल नेपाल पुलिसका गोलकिपरको पासमा।
प्रत्यक्ष प्रसारण हो तपाईँको? ल बाजी खेल्नु हो? कोही बाजी खेल्ने? गेम त पुलिसले जित्छ नि।
जित्नु त गरिसकेको छ, सपोर्ट गर्दै।
फल नेपाल पुलिसबाट।
पुलिसले बढी फल खेल्छ नि, उसले हान्न त हाल्यो।
त्यो खुवायो भने त गोल हान्नु के के भयो त? त्यो खुवायो भने त माफो गोल हान्नु।
तपाईँको त के भएर हो? शनिबार है?
सुन्दैन गोपाल त्यहाँबाट हेर्लान् भनेको।
हो, तपाईँसँग त शुक्रबार शनिबार हो। अनि माथि भयो भने एकछिन पुगेर आइहाल्नु पर्ने हो। अहिले खाना पाइँदैन।
लागेको छैन,
के भएर हजुर
लागेकै छैन त्यसलाई। त्यतिकै।
के भयो? के भयो? के भयो? ए
सबै उठ्छ, तिम्रो काम छैन।
बाल्य कति बज्यो? 7 बजीले राम्रो गेम गर्नु आज हल्का चलेकै छैन।
ड्रिब्लिङ गरिरहेको छ नेपाल पुलिसले। गेम चाहिँ चर्च बोइजको राम्रो छ त।
ए म गेममा छु यार अहिले, भनौँ न। नमस्ते, म गेममा छु भन यार छिटो।
चर्च बाइजबाट मिस पास र अहिले बल अघि बढाउँदै नेपाल पुलिस रातो जर्सीमा।
म ग्राउन्डमा छु भनौँ न। भरे 6-7 बजी फ्री हुन्छु म। ल
निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ दर्शक महानुभावहरू र नेपाल पुलिसलाई एउटा यहाँ अवसर छ, एकदमै राम्रो अवसर, तर त्यहाँ उनले बल प्रहार गर्न सकेनन्।
के गर्छु म खेलेको म
तल।
औ अध्यक्ष, मलाई एउटा त्यस्तो दिनु।
ल राम्रो एउटा अवसर पुलिसलाई, अझै पनि अवसर छ त्यहाँ प्रहरीको लागि। उनको प्रहार, जर्सी नम्बर 11 को प्रहार, उनले सही प्रहार गर्न सकेनन्, एउटा अवसर गुमाए र काउन्टर एट्याकमा, काउन्टरमा छ चर्च ब्वाइज, तर त्यहाँ पनि मिस पास, एउटा अवसर थियो काउन्टरमा चर्च बोइजलाई। अझै पनि राम्रो तालमेल थियो तर त्यहाँ सही दिशा लिन सकेन उनको प्रहार। नेपाल पुलिस क्लब बल अगाडि बढाउँदै मौकाको उनले मौका हेर्दै थिए तर त्यहाँ आफै बल सम्हाल्न सकेनन् र लड्न पुगे उनी। र अहिले काउन्टरमा चर्च ब्वाइज अवसर छ त्यहाँ जर्सी नम्बर 7लाई। ओहो, उनले पनि त्यो बललाई नियन्त्रणमा लिन सकेनन्। एउटा दुवै टिमले राम्रो राम्रो अवसरहरू खेर फालिरहेको छ, सदुपयोग गर्न सकेको छैन। खेल गोलरहित 0-0 को अवस्थामा पहिलो हाफको खेल भइरहेको छ। दर्शक महानुभावहरू, निकै प्रतिस्पर्धात्मक छ। जर्सी नम्बर 19लाई अवसर
19, 19, 19, 19, 19, ल ल्याएर आछि आफै लडेर
र बल खसेका छन् चर्च बोइजका खेलाडीहरूले र बल अगाडि बढाउँदै चर्च ब्वाइज, त्यहाँ मिस पास, त्यसको मौकाको फाइदा अहिले पुलिसले लिइरहेको छ। जर्सी नम्बर 17 उनको राम्रो पास डिबक्सभित्र जर्सी नम्बर 11 लड्न पुगेका छन् त्यहाँ। चर्च बोइजका खेलाडी जर्सी नम्बर 14 घाइते भएका छन् र अहिले यहाँ मेडिकल टिम पुगेको छ उनको उपचारको लागि। आजको उद्घाटन खेल हेर्न यो प्याराफिट भरिभराउ छ,
हो। कहाँ छ एम्बापे? कति नम्बर कहाँ छैन? छैन।
तर यतापट्टि उत्तरपट्टिको यो मैदान भने निकै खाली देखिएको छ।
अब कहाँ गेम सकेर आउने?
चर्च बोइजलाई एउटा अवसर छ जर्सी नम्बर 23, तर उनले बल पोस्टमा प्रहार गर्न सकिरहेका छैनन्।
ल।
उनले पास दिएका छन् जर्सी नम्बर 32, तर उनको प्रहार, उनले प्रहार गरेको बललाई जर्सी नम्बर 7ले प्रहार गरेका थिए। निकै राम्रो प्रहार थियो तर त्यो गोलकिपरले त्यसलाई पन्च गरेर बाहिर फालिदिएका थिए र एउटा पुलिसको सङ्कट टरेको थियो। पुलिस अहिले एट्याकिङ मोडमा, जर्सी नम्बर 19 निकै राम्रो उनले, तर उनको प्रहारलाई त्यहाँ डिफेन्सले क्लियर गरिदिएका छन्। अझै पनि नेपाल पुलिसकै पासमा छ बल।
भोलि बिहान 8 बजे रत्न आचार्यकोमा जाने सबै साथीहरूलाई अहिले नै खबर गरेँ मैले।
कति बजे जाने?
8 बजे।
सब स्टेसन राख्छ कि यता राख्छ आज पनि राख्छ होला है।
विद्यार्थी
होइन, राखेको राख्छ सबै ठाउँमा। अस्ति अनि त्यो त सूचनाले गर्दा केपी बाटोमा नानी निगरानी गरेर उयो हुन्थेन, बखत राख्छ
हुन्छ नि सिजन सबैलाई
लु अब चाहिँ।
नआउनेहरू पासै लिनु भएन, लिनु भएन अरे। किन थाहा छैन, उहाँको कुरा कसले बुझ्छ। 20,000 कि 22,000को बिल ल्याएको छ बुझ्या भने
हेऱ्यौ? ए त्यो अहिले पठाएको अगाडिको।
अहिले सञ्चालन भइरहेको KP power church boys United Kathmandu र नेपाल पुलिस क्लब काठमाडौँ बिचको यो खेलमा पहिलो हाफको 3 मिनटको समय थप गरिएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसैगरी भोलिको दोस्रो क्वार्टर फाइनल खेल धरान फुटबल क्लब धरान र युकेएफसी भारतका बीच दिनको ठिक 2 बजीदेखि हुने कुरा पनि म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु। भोलिको खेल Dharan football club Dharan versus UKFC भारतका बीच दिनको ठिक 2 बजीदेखि हुने कुरा म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु।
चर्च ब्वाइज अहिले फ्री किक प्रहार गर्दै इन्जुरी समय चलिरहेको छ। इन्जुरी समय 3 मिनट अतिरिक्त समय थप भएको छ पहिलो हाफको। दर्शक महानुभावहरू, अहिलेसम्म कुनै पनि टिमबाट, दुवै टिमबाट गोल हुन सकेको छैन। रातो जर्सीमा नेपाल पुलिस क्लब र सेतो जर्सीमा चर्च ब्वाइज युनाइटेड फुटबल क्लब 25औं बुढासुब्बा गोल्ड कप प्रतियोगिताको उद्घाटन खेल भइरहेको छ
कस्तो रिसाएर
3 मिनट। 3 मिनटमा त हुने नि, एकै मिनटमा ल 12 बजी। यहाँ
र पहिलो हाफको खेल सकिएको छ। गोलरहित 0-0 अवस्थामा पहिलो हाफमा कुनै पनि गोल हुन सकेन।
अहिले भर्खरै नेपाल पुलिस क्लब काठमाडौँ र चर्च बोइज युनाइटेड काठमाडौँ बीच भएको यो खेलको पहिलो हाफको खेल समाप्त भएको छ र पहिलो हाफको खेलको समाप्तिसम्म दुवैतर्फबाट कुनै पनि गोल हुन नसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
दर्शक महानुभावहरू, यो अब दोस्रो हाफको खेल सुरु हुन लागेको छ। सेतो जर्सीमा चर्च ब्वाइज युनाइटेड र रातो जर्सीमा नेपाल पुलिस टिम, नेपाल पुलिस क्लब। पहिलो हाफको खेल सकिँदासम्म
टाइम ठ्याक्कै रेडी गरोस्।
गोलरहित 0-0को अवस्थामा बराबरी अवस्थामा सकिएको छ र दोस्रो हाफको खेल सुरु भयो।
अर्जुन सुरु भयो। अटोमा छैन फोकस। माथि चढिरहेको हुन्छ नि, यसले छेकिरहेको थियो यतापट्टि।
कतिमा सुरु भयो टाइम?
कोचले छेक्यो नि त, कस्तो राम्रो फोटो थियो, सेभ
ए लडाइँ खेल्नु।
त्यसले छेक्यो नि त माथि, कस्तो राम्रो फोटो थियो। रोकीको लेन्स भए ठिकै हुन्छ। त्यो लेन्स चाहिँ सानो भयो कि
मलाई त हतार पनि छैन, 10 बजी खेल समाचार।
तल्लो छोड्नु लाग्यो।
चर्च बोइजले गोल गरेको छ। दर्शक महानुभावहरू, अत्यन्तै आकर्षक गोल।
यहाँ मेरो उकालो घुम्दै जाँदै थियो, त्यसलाई पनि तान्नु।
चर्च ब्वाइज युनाइटेडका सन्तोष खत्री जर्सी नम्बर 18ले एक गोल गरेर अहिले टिमलाई 1-0को अग्रता दिलाउन सफल भएका छन्। खेलको दोस्रो हाफको 47औं मिनटमा, दोस्रो हाफको खेल सुरु भएको दोस्रो मिनटमा नै गोल गर्न सफल भएको छ चर्च ब्वाइज युनाइटेड।
उसको रोहित कुलुङको नम्बर खोजेर उसलाई फोन गर्नु ल, म गेममा छु कि उसँग छ। माग्नु नि, माग्नु नि, म यहाँ गेममा छु, गेममा छु कि। ल अहिले एकछिन ल, एकछिन गोल हान्छ। 40-3 3 भाइ 40को गेम होइन, 40 हो नि होइन, 40 हो। म्याच कमिसनरलाई सोधेको मैले 40 हो।
किन यस्तो गरेको?
आज झन् टाइम कम भयो।
तेह्रको राम्रो क्रस, तर त्यहाँ बल क्लियर, तर अझै पनि चर्च बोइजकै त्यहाँ हेड गर्ने प्रयास थियो।
खत्री हान गोल। फेरि यस्तो हो नि, दुई गोल हाने जस्तो गोल खान्छ नि फेरि।
अझै पनि चर्च बोइजलाई एउटा अवसर छ, तर त्यहाँ
अनि एक दुईको टिमवर्क हुनुपर्छ क्या,
हेलो
पुलिसका डिफेन्समा बल ठोकेर
दुई भनेको डेन्जर हो।
बनाइसक्यो बनाउँदैछु।
बाहिरेको छ।
गोल नबस्छ। केदार भाइ एउटा पानी फाल्दैन भाइ, गोल नहान्नु ल। अब चाहिँ
बल
बल पाएका छन्। हुन्छ कि त्यति ठोक्यो नि, गोल हान्छ।
मौका छ त्यहाँनिर,
गोल
ओ एउटा राम्रो मौका थियो चर्च बोइजलाई, यो मौका, यो अवसर सदुपयोग हुन सकेन।
7ले 32मा, 7ले 32मा गोल लाइनबाट आउट भयो।
7 र 32 होइन, 7 है फोटो खिच्ने भएर म भट्टै चिप्ल्यो। गोल हाल्दैछ नि त होइन, यसरी फोटो खिच्नु परेको थियो। यही फोटो भयो भने म यस्तै यस्तै गोल हुँदै हुँदै यस्तै गरेको फोटो गोल हाल्दै गर्छ। यस्तो राम्रो फोटो कुद्दै हुन्छ त्यस्तो छ। गोल हान्छ पुलिसले, गोल हान्छ। गोल हान्दै भएर भेट्टै हुन्छ, भेट्टाउनु गोल हान्छ। 23को भेट्यो भने गोल भयो।
अफसाइड हुन्छ नि त। राम्रो खेल्दैछ त पुलिसले अहिले।
यो भोटो कति नम्बर हो? 13 नम्बर। पुरानो खेलाडीहरू
पुलिसमा त टिनेजरै छ हौ धेरै।
सेकेन्ड टिम ल्याउँछ जहिले पहिलो टिम ल्याउँछ। तर अरू त कुन कप भइरहेको छ? गोल्ड कप छैन नि होइन, सभापति सकिहाल्यो। अब
Play on, play on, play on.
अलिक ब्याच कन्फरेन्समा गरे हुन्थ्यो, तलै गएर भिजाउनु हुन्थ्यो।
पुरै डिफेन्सिभ गेम खेल्न थालिहाल्यो। ओहो,
नेपाल पुलिसलाई एउटा अवसर छ। जर्सी नम्बर 18 को प्रहार, तर गोलकिपरले त्यसलाई सुन्दर बचाउ गरेका छन्।
तर बाहिर
अहिले कर्नर, प्रहरीले कर्नर, तर त्यहाँ हेड गरेर क्लियर गरिदिएका छन् चर्च ब्वाइजले।
खेल त राम्रो छ, गोलै हान्नु।
नम्बर निकाल्यो।
नेपाल पुलिसको राम्रो तालमेल देखिरहेको छौँ र त्यहाँ आउट भएको छ बल।
Dharan football club Dharan versus UKFC भारतका बीच दिनको ठिक 2 बजेदेखि हुने कुरा सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ। भोलिको दोस्रो क्वार्टर फाइनल खेल Dharan football club Dharan versus UKFC भारतका बीच दिनको ठिक 2 बजेदेखि हुने कुरा सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ।
चर्च बोइजलाई एउटा अवसर, उनको प्रहार तर गतिलो प्रहार हुन सकेन, बल बाहिरिएको छ,
कर्नर पायो
फल भएको छ त्यहाँ।
भाइ। हेलो, भोलि रत्नजीकोमा जाने कुरा हो है, 8:30 बजे। 8:30 बजे।
ओ कस्तो राम्रो एउटा अवसर थियो यहाँनिर। जर्सी नम्बर 7ले खेर फालेको छ।
भन्दैछ
नेपाल पुलिस क्लब अहिले फ्री किक प्रहार गर्ने क्रममा जर्सी नम्बर 14को फ्री किक
घुमाउनै सकेन, घुमाउनै सकेन।
डाइरेक्ट हानेको
त्यहाँ क्लियर गरेका थिए, तर फेरि पनि पुलिसले बल पाएको छ, तर त्यहाँ आउट भएको छ मिसपास।
यो त है पुलिस हामीले के भयो? खेलाडी लडिरहेको के गरेको?
राम्रो हेड गर्ने प्रयास थियो, तर गोलकिपरले त्यसलाई सहजै नियन्त्रणमा लिएको छ। खेलाडी घाइते नेपाल पुलिसको जर्सी नम्बर 8। नेपाल पुलिसले फ्री किक अवसर पाएको छ।
एपी चर्च बोइज युनाइटेडको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 7 का समीर तामाङको स्थानमा जर्सी नम्बर 9 का राजेश परियार खेल मैदानभित्र प्रवेश गर्नुभएको छ। त्यसैगरी जर्सी नम्बर 14 का दिपेश गुरुङको स्थानमा जर्सी नम्बर 8 का एरिक विष्ट खेल मैदानभित्र प्रवेश गर्नुभएको छ। त्यसैगरी नेपाल पुलिस क्लबको तर्फबाट पनि खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 19 का सुजन मगरको स्थानमा जर्सी नम्बर 9 का मनिष सेडाई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
चर्च वाइजका गोलकिपर घाइते भएका छन्।
त्यसैगरी भोलिको खेल Dharan football club Dharan versus UKFC भारतका बीच दिनको ठिक 2 बजेदेखि हुने कुरा सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
ल चर्च वाइजलाई फेरि पनि एउटा अवसर छ। जर्सी नम्बर 23 चर्च वाइजले पास दिएका छन्, तर त्यहाँ राम्रो एउटा अवसर थियो।
हुन्थ्यो।
चर्च वाइजले अग्रता बढाउने एउटा अवसर फेरि गुमाएको छ।
13 र 9लाई त
तेरोले पास दियो, नौले हानेको।
13 र 9 क्या
दोस्रो हाफको फेरि 4 मिनट अतिरिक्त समय थपिएको छ।
अहिले सञ्चालन भइरहेको एपी चर्च बोइज युनाइटेड र नेपाल पुलिस क्लब बीच भइरहेको खेलको दोस्रो हाफको 4 मिनटको समय थप गरिएको कुरा जानकारी गराउन चाहन्छौँ।
भयो हो लाउने त रजियाले। आमा ल हो हो, यस्तै गर्नु, अघि नै यस्तो गर्नु पर्छ।
राम्रो प्रहार, तर गोलकिपरले त्यसलाई सुन्दर बचाउ गरेका छन्।
हिँड्यो नानीहरू।
सिद्ध्याउने भयो कोचले गरेकै।
अहिले सञ्चालन भई चर्च बोइजको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 17 का एन्ड्रु युबो यामाहाको स्थानमा जर्सी नम्बर 10 का सुजल डङ्गोल खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
मौका आयो, अब गोलमा प्रब्लम जस्तो छ।
खेल त यस्तो राम्रो खेलिरहेको हो, पुलिसको खेल राम्रो क्या
सिनियर टिम होइन होला नि,
जस्तो लाग्यो।
सिनियर हो नि कहाँ बुढासुब्बामा जुनियर कहाँ?
गेम सकिएको छ, खेल समाप्ति र अहिलेसम्ममा पहिलो उद्घाटन खेल चर्च ब्वाइज युनाइटेडले जित हासिल गरेको छ 1-0।
यसको साथसाथै भर्खरै सम्पन्न 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 को पहिलो खेल AP church boys United Kathmandu Nepal police club Kathmandu बीच भएको थियो र उक्त खेलमा AP power church boys United 1-0 गोलले विजय हुँदै सेमीफाइनल प्रवेश गर्न सफल भएकोमा एपी पावर चर्च बोइज युनाइटेडका अफिसियल र सम्पूर्ण खेलाडीहरूलाई बधाई दिन चाहन्छौँ।
नेपाल पुलिस क्लब पराजित भएको छ।
खेलको म्यान अफ the म्याचको पुरस्कार जित्न सफल हुनुभएको छ AP power church boys United काठमाडौँका जर्सी नम्बर 18 सन्तोष खत्री। बधाई छ सन्तोष खत्री।
Man of the match AP church boys युनाइटेडका खेलाडी सन्तोष खत्री, जसले आज स्कोर गर्नुभएको थियो। नगद 10,000 ट्रफी प्रदान गरिएको छ उहाँलाई।
ए यो पनि रेडबुल।
सिङ्गल।